गान्तोकमा महिलाका लागि पानी, पानीका लागि महिला विषयमा एक दिवसीय प्रशिक्षण कार्यक्रम सम्पन्न गरियो। Atal Mission for Reservation and Urban Transformation अन्तर्गत सहरी विकास विभागले गान्तोकको देउरालीस्थित राज्य पञ्चायत स्रोत केन्द्रमा एक दिवसीय प्रशिक्षण कार्यक्रम आयोजना गरियो। अमृत 2.0 मिसन अन्तर्गत सुरु गरिएको अमृत मित्र पहलमा 17वटा स्वनिर्भर समूहलाई पानी व्यवस्थापनका विभिन्न पक्षमा तालिम दियो। कार्यक्रममा सिक्किम सरकारका मन्त्री भोजराज राई प्रमुख अतिथिका रूपमा उपस्थित भए। महिलाहरूलाई घरको पानी व्यवस्थापनमा मुख्य योगदानकर्ताको रूपमा हेरिएको यस कार्यक्रममा प्रभावकारी पानी संरक्षण प्रविधि, पानी सङ्कलन विधि र फोहोर व्यवस्थापन अभ्यासहरूको जानकारी दिइयो। अमृत योजना 2015मा सुरु भएको हो र यसले घर घरमा धाराको पानी र जल निकास जडानमा पहुँच सुनिश्चित गर्न, हरियाली बढाउन र प्रदूषण कम गर्न लक्ष्य राखेको छ।
तपाईहरुलाई धन्यवाद। फेरि पनि तपाईहरुसँग तपाईहरुको मार्फत आज फेरि आउन पाइयो मिडियामा। अमृत मित्र तपाईहरुलाई यो हुन त नयाँ चिज त होइन। अमृत मित्र भन्न मतलब चाहिँ संसारमै पानीको क्राइसिस दिन प्रतिदिन बढेर बढेर गइरहेको छ र यो पानीको क्राइसिसलाई कसरी म्यानेज गरेर लाने अनि रहेको पानीलाई कसरी म्यानेजमेन्ट गरेर लानुपर्ने, कसरी म्यानेज गरेर लानुपर्ने र कसरी शुद्ध अनि स्वच्छ र राम्रो पिउने पानी जनतालाई कसरी दिन सकिन्छ भन्ने यो ठुलो एउटा अभियान हो। अनि यसै मार्फत जनतालाई धेरै सपोर्ट पुगोस्। अनि आज यहाँ बोलाएको हामीले यहाँनिर जम्मै एसएचजीलाई बोलाएर ट्रेनिङ गराएको कारण चाहिँ के हो भने कि सरकारले त योजना पुरा ल्याउँदैछ, जनता कतिको यसमाथि चिन्तित छ अनि कतिको उहाँहरूलाई यसको नलेज छ, अनि यो सबै कुरो उहाँहरूमा पनि त्यो नलेज छ र उहाँ पनि चिन्तित छ भने चाहिँ सरकारलाई ठुलो सपोर्ट पुग्छ। हाम्रो सरकारले गरेको जुन चाहिँ प्रोग्राम छ यो प्रोग्राम चाहिँ राम्रो सक्सेस हुन्छ भनेर आज हामीले यो उहाँहरूलाई ट्रेनिङ पनि बोलाएको हो। र यो सबैभन्दा ठुलो कुरा नै पानीको क्राइसिसलाई म्यानेज गरेर लाने प्रोग्राम हो।
सर, विशेष गरिकन अब महिलालाई नै प्राथमिकता दिएको छ, यसको मुख्य थिम नै त्यही छ, त्यसको बारेमा पनि बताइदिनुहोस् के हो।
पानीको प्रयोग हुनु चाहिँ अब महिलाले मात्रै गर्छ भन्ने कुरा होइन, तर बढी मात्रामा घर सञ्चालन गर्दाखेरि पानीको उपयोग नारी जातिले, स्त्री जातिले बेसी गरेको हुन्छ, गरेर आउँछ है। अब घरभित्र खाना पकाउनुदेखि लिएर लुगा धुनुदेखि लिएर बर्तन साफ गर्नुदेखि लिएर सबै कुरामा नारीहरू अहिलेको समयसम्म समाजले उहाँहरूलाई नै अङ्गभर गरेको छ। अब अघिको दिनमा सबैलाई नारी पुरुष दुवैलाई यो कुरामा सहभागी गराउने हामी पक्षमा छौँ। तर अब अहिलेसम्म चलेकोले गर्दाखेरि उहाँहरूको सहभागिता धेरै भएकोले गर्दाखेरि उहाँहरूलाई हामीले योपालि यहाँनिर राख्नु कारण चाहिँ यो हो, किनकि उहाँहरूलाई याद छ पानीको महत्त्व कस्तो हुन्छ भन्ने कुरा। हामी त हानेको झटारो हो होइन, पकाएको खाइन्छ, छ भने खाइन्छ, छैन भने बाहिरतिर खाएर कुदिन्छ भन्ने हिसाबले कुदिहालिन्छ। तर घर आमाले आफ्नो परिवारलाई कसरी खुवाउँदैछ, कसरी म्यानेज गर्दैछ, कस्तो पानी खुवाउँदैछ। अघि उहाँ हाम्रो चिफ इन्जिनियरले भन्नुहुन्थ्यो धिरीमा बगेको पानी होइन, धिरीमा बगेको पानी कसरी खुवायो त्यति बेला, अब अहिले कलमा आएको पानी कसरी खुवाउँदैछ र कस्तो पानी खुवाउँदैछ, यी सबै कुरोको नलेज दिउँ। अनि स्वच्छ पानी पियाउनुमा चाहिँ, दिनुमा चाहिँ मान्छेलाई चाहिँ रोग नलागोस्, निरोगी होस्। अनि निरोगी भयो भने उहाँहरू आफ्नो रोगमाथि, बिमारमाथि खर्च गर्ने पैसा उहाँले बचाउनु सक्छ। बचाएपछि उहाँहरूको आफ्नो अरू त्यो पैसालाई अरू काममा लाउन सक्छ। घरमा एउटा बिमारी भयो भने कति ठुलो हानि हुन्छ होइन, कति ठुलो समस्या हुन्छ। र त्यसले गर्दा चाहिँ यो सबै कुरा चाहिँ वञ्चित गराउनको लागि चाहिँ नारी जातिलाई हामी अगाडि राखेर हामीले लगाएको कारण चाहिँ यो चिज हो।
सर, यो जुन चाहिँ ट्रेनिङ प्रोग्राम छ यो गान्तोकलाई मात्रै टार्गेट गरेर गरिँदैछ
नो, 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 अल सिक्किममा गरिन्छ। अनि यसलाई अब हामी बिस्तारैपूर्वक हामी बस्तीमा पनि लाने हो। यो त अलिक खालि हामी सहरी विभागलाई मात्रै दिएको छ र पानीको वितरण भन्ने सहरी विभागले मात्रै गरेको छैन, सहरमा मात्रै छैन, बस्तीमा पनि गरिएको छ। अनि अब आरडिडीद्वारा पनि यसमाथि निगरानी राखिन्छ र उहाँहरूलाई पनि यो ट्रेनिङ दिनु।
सर, यो वान डे हो ट्रेनिङ?
यो आज अहिले वान डे हामी गरिन्छ, तर अब यसलाई फेरि पनि अब यो चाहिँ सुरुवाती हो, यसको हामी रेस्पोन्स हेर्छौँ।
र रेस्पोन्स हेरेर यसको कमी कमजोरी के छ र यसलाई अझै बढोत्तरी गरेर लानुपर्ने हामी त्यसको कमी कमजोरी हेरेर हामी यसलाई फेरि अघि बढाएर लान्छौँ।
सर, पिउने पानीको सिक्किममा कुन चाहिँ एरियामा चाहिँ बेसी स्क्यार्सिटी छ?
स्कार्सिटी म्याक्सिमम् स्कार्सिटी साउथ डिस्ट्रिक्टमा छ। साउथ डिस्ट्रिक्ट प्रायः प्रायः सुक्खा एरिया छ। गर्दाखेरि साउथ डिस्ट्रिक्ट भन्दा नि अब अहिले नाम्ची डिस्ट्रिक्टमा, नाम्ची डिस्ट्रिक्टको पनि यो तल्लो भेगमा चाहिँ बडो आपद विपद परेको ठाउँ छ। अनि इस्टमा एक दुईवटा ठाउँमा कता कता छ, तर अब म्याक्सिमम् मात्रामा नाम्ची डिस्ट्रिक्टमा पिउने पानीको बडो दुःख छ। वेस्टमा अलिअलि जग्गा छ, तर बेसी चाहिँ हामी साउथलाई यसको।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, 3rd Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 97।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर भिडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिडवैप्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.